सबैजना सन्चै सुबिस्ता हुन्छ होला र यो भिडियोमा चाहिँ आज म तपाईँलाई रियाक्टको हामी प्रोजेक्ट बनाउँछौँ। सो एउटा सिम्पल कार्ड एउटा कम्पोनेन्ट राखेर हैन, न्याभबार त अभियसली हामी राख्छौँ नै राख्छौँ हैन, with a help of Bootstrap हामी सिएसएसको फ्रेमवर्क युज गर्छौँ Bootstrap. So I know it is outdated but also सुरुमा आफूले प्र्याक्टिस गर्दाखेरि चाहिँ बुटस्ट्र्याप सिक्दाखेरि एकदमै सजिलो हुन्छ हैन। So that's why I prefer Bootstrap. If you are a beginner, if you want to make a project, React beginner friendly project, then you should go first for the Bootstrap. त्यसपछि चाहिँ Tailwind CSS जाने हो। Tailwind CSS अलिकति Bootstrap भन्दा त्यसमा युटिलिटी क्लास हुन्छ, Bootstrapमा चाहिँ पहिला फर्म भएको ऊहरू हुन्छ भनौँ न, कम्पोनेन्टहरू हुन्छ, प्लस धेरै कुराहरू छ जुन चाहिँ अब मतलब भनौँ न जस्तै बिगिनर लेभलमा चाहिँ I think I would say बुटस्ट्र्यापबाट सिएसएसको framework. Obviously सुरुमा चाहिँ अब फ्ल्यागसिप सिएसएस, मेन सिएसएस सिक्नु पऱ्यो, HTML र सिएसएस होइन। त्यसपछि सिएसएस सिकेपछि सिएसएसको फ्रेमवर्क बुटस्ट्र्यापहरू, Tailwind CSS अरू पनि छ धेरै होइन, जुन चाहिँ अब यिनीहरू चाहिँ वान अफ the popular हो। सो अब बुटस्ट्र्याप चाहिँ अहिले अलिकति मार्केट डाउन भएको कारणले गर्दाखेरि त्यति मान्छेले युज गर्दैन, किनभने Tailwind CSSले it just मतलब यसले चाहिँ ऊ गर्दैछ भनौँ न, टेक ओभर गर्दैछ भनौँ न, ओभरटेक या टेक ओभर गर्दैछ। सो त्यही भएर चाहिँ यो भिडियोमा चाहिँ हामी रियाक्टबाट बुटस्ट्र्याप युज गरेर चाहिँ म तपाईँहरूलाई भन्छु, स्टेप बाई स्टेप प्रोसिडर देखाउँछु कसरी चाहिँ हामीले त्यो बुटस्ट्र्यापलाई इन्टिग्रेट गर्ने रियाक्टमा भनेर। अनि रियाक्ट पनि अभियसली अब अहिले अलिकति यसको पनि मार्केट डाउन भइरहेछ, सो नेक्स्ट जेएसको कारणले गर्दा। सो रियाक्ट के हो मेन कुरा बुझ्नु जरुरी छ। रियाक्ट भनेको चाहिँ एउटा जाभास्क्रिप्टको लाइब्रेरी हो भनौँ या फ्रेमवर्क लाइब्रेरी भनौँ, जुन चाहिँ एङ्गुलर भ्यू जस्तो लाइब्रेरीलाई सरी फ्रेमवर्कलाई टक्कर दिन्छ। सो रियाक्ट एउटा simple page application sorry single page application बनाउनुको लागि चाहिँ युज गरिन्छ। प्लस यो एउटा कस्तो छ के छ भन्दाखेरि चाहिँ यसको डिटेलमा कुरा गर्नु पर्दाखेरि चाहिँ 2011मा फेसबुक कम्पनीले चाहिँ बनाएको थियो। सो I think मतलब भनौँ न फेसबुक कम्पनीको डेभलपरहरूले। सो I think यो कुरामा रिसर्च गरेर आफूले यसको डिटेल रूपमा होइन, यसको इन्साइट्स निकालेर आफूले त्यो बुझ्न सकिन्छ। बट अब यसमा चाहिँ किनभने रियाक्टको प्रोजेक्ट गर्दैछु, त्यही भएर चाहिँ हामी त्यसमा फोकस गर्छौँ। सो ढिला नगरिकन स्क्रिनतर्फ जाउँ है त हामी। सो you can C, देख्न सक्नुहुन्छ मैले भिएस कोड अलरेडी ओपन गरेर राखेको छु, बट स्टिल मतलब यसमा चेकआउट चाहिँ गर्नुपर्छ क्या फेरि whether it is working or not भनेर। सो त्यही भएर चाहिँ मलाई चाहिँ यो गर्नु जस्तै मैले यस्तो हो कि अब नेक्स्ट जेएस गर्न थालेपछि रियाक्ट अलिकति मैले कम गर्न थालेँ, त्यति गर्नै छोडेँ भनौँ न। सो त्यही पनि I know मलाई थाहा छ रियाक्ट कसरी के गर्ने भनेर। अभियसली कहाँ गयो रियाक्ट यार फेरि, SRRRRRR, okay react नै छैन कि यहाँ रहेछ। सो रियाक्टमा गएर जस्तै मानौँ न न्यू फोल्डर गर्छु म, कार्ड वेबसाइट भनेर बनाउँछु होइन। सो यहाँ जान्छु र यो फोल्डरलाई सेलेक्ट गर्छु। यो फोल्डरलाई सेलेक्ट गरेपछि अब भिजुअल स्टुडियो कोड यो फोल्डर थ्रु खोलियो क्या। सो अब के गर्छौँ भन्दाखेरि चाहिँ जस्तै अब मेन कुरा अब यसको लागि एउटा प्रोसेस हुन्छ। सो जुन चाहिँ अब हामीले प्रोजेक्टलाई इनिसियलाइज गर्नुपर्ने हुन्छ। सो इनिसियलाइज गर्नुको लागि हामी के गर्छौँ, अभियसली मलाई सबै कुराहरू याद हुँदैन, npx create dot react के के भनेर हुन्छ। सो त्यसको लागि हामी रियाक्टको डकुमेन्टेसनमा जान्छौँ, कसरी के गर्ने भने रियाक्टको डकुमेन्टेसनबाट। सो यो नयाँ okay installation create a React app. So अब यहाँ देख्न सक्नुहुन्छ npx create next, okay यो okay next JS app router is a React framework. यो रियाक्टको नयाँ अपडेटेड डकुमेन्टेसन हो कि, but it's not gonna be problem होइन। npx react router यसरी इन्स्टल गर्ने यहाँ सबै देखाएको छ स्टेप बाई स्टेप। अब जस्तै अब यहीँबाट हामीले स्टार्ट गऱ्यो भने पनि, तर यो नेक्स्ट जेएस छ होइन, नेक्स्ट जेएस पनि रियाक्टको फ्रेमवर्क हो, it's not gonna be problem. React र नेक्स्टमा त्यति फरक धेरै सिमिल्यारिटिज नै छ, मतलब त्यति डिफ्रेन्सिएट त्यति हुँदैन भनौँ न। सो अब अभियसली अब हामी रियाक्ट एप के अरे क्रिएट गर्ने हो भने सो यहाँ पनि छ, जस्तै भिटबाट यहाँ पनि देखाएको छ यसरी भनेर होइन, भिट युज गरेर।
भिआइटी भिट भने चाहिँ यो पनि एउटा फ्रेमवर्क हो, के पो हो यो फ्रेमवर्क के हो के अरे, build tool that aims to provide a faster for modern web project। अब अभियसली मोडर्न वेब प्रोजेक्ट्सहरू गर्दाखेरि चाहिँ मोडर्न खालको प्रोजेक्ट्सहरू साइटहरू बनाउँदाखेरि चाहिँ भिटहरू मतलब भिट वान अफ the मतलब भनौँ न ट्रस्टवर्दी भनौँ न। सो अभियसली म यो भन्दा पनि खासमा चाहिँ मलाई ओके एनपिएक्स क्रिएट, मलाई चाहिँ यो पुरानो हुने मनपर्छ, बट ठिकै छ, नो प्रब्लम होइन। हामी न्युली भर्सनमै जान्छौँ होइन। सो अलरेडी यो फाइल सिस्टममा गरेर npx create next app, obviously next JS, obviously React जे भने पनि भयो होइन, नो प्रब्लम। सो अब जस्तै why proceed गरिदिन्छु। So it's not gonna be problem दिएको होइन। सो यहाँ कार्ड वेबसाइट थियो, फेरि अब यो कार्ड भन्ने फोल्डरभित्र गएर चाहिँ अब यो सबै जति पनि रिक्वायर फाइल्स एन्ड फोल्डर्सहरू छ होइन, जति अब प्रोजेक्टको लागि रिक्वायर छ नि त्यो अब नोड मोडुल्स हुन्छ, त्यसमा डिपेन्डेन्सिजहरू, नोड मोडुल्स भनेको त्यो नोड मोडुल्सभित्र चाहिँ डिपेन्डेन्सी हुन्छ। अनि जति पनि प्रोजेक्टलाई रन गर्ने, इनिसियलाइज गर्ने, प्रोजेक्टलाई एउटा भनौँ न फुलफिल गर्ने, कम्प्लिट गर्ने कुराहरू फाइल्स र फोल्डर्सहरू चाहिँ अब त्यहाँ इन्स्टल हुन्छ। सो not a problem. र अब यहाँ पनि देख्न सक्नुहुन्छ would you like to use TypeScript भनेर, बट अहिलेको लागि म यसलाई ओके के भयो नो गर्छु। ESLint म युज गर्छु। टेलविन्ड CSS हामी अहिले युज गर्दैनौँ। सो मैले किनभने बुटस्ट्र्याप युज गर्छु भनेको थिएँ नि त। SRC directory no, app router अब रेकमेन्ड छ, सो त्यही भएर। So turbo pack yes, import alias no. So बाँकी त्यही हो। अब यो मैले अरू बेला भने जस्तै, अब यहाँ अरू बेला के भन्थेँ मैले, जसरी अब अरू बेला भने जस्तै यो डिपेन्डेन्सीहरू इन्स्टल हुन्छ npm use गरेर होइन, प्रोजेक्टलाई इनिसियलाइज गर्छ टेम्प्लेट सँगसँगै टेम्प्लेटबाट होइन, जस्तै रियाक्ट डम, नेक्स्ट जति पनि डिपेन्डेन्सीहरू छ, जति पनि रिक्वायर या अथवा जति पनि हाम्रो प्रोजेक्टलाई चाहिने कुराहरू अनि डेभ डिपेन्डेन्सीहरू ESLint यताउति, सो यो कुरा हुँदै गर्छ। त्यतिन्जेलसम्म यो भिडियोलाई स्किप गरौँ है। सो you can C है, हाम्रो सक्सेसफुली प्रोजेक्ट क्रिएट भएको छ होइन, सबै प्रोजेक्ट इनिसियलाइज भइसकेको छ, सक्सेसफुली क्रिएट भइसकेको छ हाम्रो प्रोजेक्ट। अब सो के छ भन्दाखेरि चाहिँ यो जुन यो कार्ड भन्ने फोल्डर छ नि, यसमा चाहिँ हाम्रो जति पनि रिक्वायर, जति पनि हाम्रो प्रोजेक्टलाई कम्प्लिट गर्ने फाइल्स र फोल्डर्सहरू चाहिँ यहाँ छ भनौँ न, यहाँ कन्टेन गर्छ भनौँ न, यो फोल्डरमा कन्टेन गर्छ यो कार्ड भन्ने फोल्डरमा। सो जुन चाहिँ मैले बनाउनै पर्ने भयो क्या, त्यो रिक्वायर नै भयो, नत्र मैले डट गरेर, मैले त्यो अघि सुरुमा डट गरेको थिएँ नि, त्यो डट गरेपछि यो जुन मैले कार्ड वेबसाइट भनेर लेखेको थिएँ नि, यो फोल्डरभित्रै बन्थ्यो क्या, यो सबै फाइल र फोल्डरहरू यहाँभित्र बन्थ्यो भने अब यो अहिले मैले कार्ड भनेर बनाउनु पऱ्यो। सो त्यही भएर चाहिँ अब यो कार्ड वेबसाइट भन्ने फोल्डरभित्र फेरि कार्ड फोल्डर बनाएर त्यहाँभित्र चाहिँ यो रिक्वायर जति पनि हाम्रो प्रोजेक्टलाई चलाउने भनौँ न, कम्प्लिट गर्ने यो फाइल र फोल्डरहरू चाहिँ यहाँ इन्स्टल भयो भनौँ न, सक्सेसफुली इन्स्टल भयो सक्सेसफुली। अब यो हाम्रो रन हुन्छ। अब जस्तै यहाँ के के छ, जस्तै रिडमी फाइल छ, रिडमीमा तपाईँले इन्फर्मेसनहरू हाल्न सक्नुहुन्छ, डिटेल्सहरू हाल्न सक्नुहुन्छ होइन। सो जस्तै मानौँ मैले यहाँ एउटा डिटेल्स हालिदिएँ, जस्तै मानौँ this project is about card लेखिदिन्छु अनि म यहाँ सेभ गरिदिन्छु। अनि रिडमीमा डिटेल्सहरू दिने हो, अब त्यो दिन मन लाग्दैन। अब जस्तै प्याकेज.जेसनमा अब्जेक्टमा यो फर्म भएर यो चाहिँ तपाईँको प्रोजेक्टको डिटेल्स हो क्या, नेम कार्ड दिएको थियो नि त हामीले, त्यही आएको भर्सन, प्राइभेट स्क्रिप्ट्सहरू कुन कुन के छ, डिपेन्डेन्सीहरू के के इन्स्टल भएको छ, स्क्रिप्टहरू के के आएको छ, इन्स्टल भएको छ भनेर अनि यो सब डिटेलहरू दिएको हो। सो अब यो खासै त्यति भनौँ न, त्यति यसमा केही हामी यताउति केही पनि गर्दैनौँ भनौँ न, म्यानिपुलेट गर्दैनौँ अथवा त्यसमा काम गर्दैनौँ। काम गर्ने भनेको हामीले पब्लिक फोल्डर, सरी पब्लिक, पहिला पहिला चाहिँ पब्लिकमा हुन्थ्यो न त, अब चाहिँ नोड मोडल्स फाइलमा डिपेन्डेन्सी फाइलहरू हुन्छ। जस्तो अब यो सबै यो फोल्डरहरू कन्टेन गर्छ नि, यहाँभित्र डिपेन्डेन्सको डिपेन्डेन्सीभित्र डिपेन्डेन्सीभित्र डिपेन्डेन्सिजहरू हुन्छ, जुन चाहिँ यो धेरै ठुलो फाइल हुन्छ क्या। यसलाई अहिले डिटेल गरेर हेऱ्यो भने धेरै ठुलो साइजमै हुन्छ यो। यस अब प्रोजेक्टलाई रन गर्ने नोड मोडल्स फाइल हुन्छ क्या, जुन चाहिँ पहिले कोही डेभलपरले बनाएको हुन्छ, हामीले युज गर्ने हो, त्यही हो नोड मोडल्स फाइल। एपभित्र चाहिँ हामी अब छेडखानी गर्छौँ, मतलब यहाँ चाहिँ हामीले काम गर्छौँ हाम्रो भनौँ न, जस्तै लेआउट, यो एउटा इन्ट्री पोइन्ट हो पेजको, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो यसरी सबै यो पहिले यो लेखिएको छ page.js main page भनौँ न, यो चाहिँ होम पेज, यो इन्ट्री पोइन्ट भयो, लेआउट भनेको यो चाहिँ होम पेज भनौँ न, एन्ट्री भनेको यहाँबाट इन्ट्री हुन्छ। अब जस्तै page.js, जस्तै लेआउटमा मैले सो अब यो कुरा भइहाल्यो। अब config.json फाइलहरू, यो JSON file JavaScript object notation भन्छ, यो खासै जरुरी छैन बुझ्नको लागि अहिले। अब यो पनि package.lock JSON, अब यहाँ त्यस्तै इन्स्टल भएको कुराहरू हुन्छ, डिपेन्डेन्सीहरू। MJS, अब यो के भन्छ मोडुल JS फाइलहरू भयो, अनि यसले कन्फिगर गर्नुको लागि। सो अनि त्यसपछि पब्लिकमा खासमा पहिला पहिला चाहिँ रियाक्टमा पब्लिकभित्र यस्तो फाइलहरू भनौँ न हुन्थ्यो क्या, त्यहाँबाट चाहिँ हामीले काम गर्थ्यौँ। बट अहिले यो न्युली नेक्स्ट जेएसबाट चाहिँ यसमा चाहिँ सबै SVG file जति पनि त्यो ग्राफिक्सहरू भनौँ न कन्टेन गर्छ। सो गिट इग्नोर, अब अभियसली गिटमा पुस गर्दाखेरि, प्रोजेक्टलाई पुस गर्दाखेरि कति कति के के फाइल्स फोल्डर्सहरूलाई तपाईँले इग्नोर गर्न मन लाग्ने फाइल फोल्डरहरूलाई यहाँ तपाईँले लेखेर चाहिँ इग्नोर गर्न सक्नुहुन्छ, मतलब त्यहाँ के अरे इन्क्लुड गराएर। जस्तै हामी यसलाई रन पनि गरौँ ल। अभियसली NPM अथवा NPM भन्दा पनि PNPM start गरिदिन्छु होइन, किनभने यो रियाक्ट हो नि त। सो नेक्स्ट JS install भयो जस्तो छ, त्यही भएर चाहिँ अब मैले नेक्स्ट JS नै इन्स्टल गर्नुपर्ने हो क्या, त्यस के अरे नेक्स्ट JS PNPM run डेभै गर्नुपर्ने हो क्या। त्यसो भए यो रियाक्ट नै अब नेक्स्ट JS भइसक्यो जस्तो छ क्या, रियाक्ट अब सायद ऊ नहुने हो कि क्या जसलाई। ए सो प्रब्लम यहाँ भएको रहेछ, CD card गरेर जान्छु अनि कोड स्पेस डट गर्छु, अनि अर्को भिजुअल स्टुडियो कोड खोल्छ, अर्को एडिटर खोल्छ, IDE खोल्छ। सो अर्को खोल्दै गर्छ, यसलाई म बन्द गरिदिन्छु। कि चाहिँ म त्यो गरौँ होइन, कि चाहिँ के गर्ने थाहा छ, कि चाहिँ जाने फोल्डरमा अनि गएर त्यहाँ फेरि ओपन गर्ने, त्यही हो, सिम्पल, त्यति खासै केही गाह्रो छैन। रियाक्टमा जान्छु र त्यसपछि त्यो ओपन नहुन्जेलसम्म मैले क्लोज नगर्नुपर्ने रहेछ कि त्यो अर्को ओपन नहुन्जेलसम्म, न त अब यसो गर्ने कार्ड भन्ने फोल्डरमा जाने, किन भन्दाखेरि त्यो अघि रन नभएको कारण त्यही हो। अनि अर्को कुरा म जस्तै PNPM को कुरा गर्नु पर्दाखेरि चाहिँ यो एउटा चाहिँ पर्फर्मेन्ट नोड प्याकेज म्यानेजर हो होइन, जुन चाहिँ NPM जस्तै नै हो, सेम होइन, बट NPM भन्दा अलिकति फास्ट हुन्छ, त्योभन्दा एफिसियन्ट हुन्छ यो युज गर्नको लागि। त्यही भएर किन यो कर्सर AI खोल्यो त यार, अभियसली कर्सर AI पनि IDE visual studio code जस्तै नै हुन्छ होइन, not a problem. यो खोलिदिँदा पनि त्यति प्रब्लम त छैन, तर अब यसमा एक्सटेन्सनहरू छैन नि त, फेरि त्यही हो कि कुरो। तर बट त्यो राम्रो छ कि। ओके let's see, त्यो अर्को अघि त्यो हामीले उ गर्दाखेरि खोलिएको रहेछ, मैले बुझेँ किन त्यो खोलेको भने मैले बुझेँ। जस्तै अब मानौँ न मैले अब यसको बारेमा सबै भनिहालेँ, यो फेरि हेत्तेरिका कर्सर AI पो इन्स्टल छ। यो PNPM तपाईँले इन्स्टल, यदि तपाईँलाई यसको आइडिया छैन भने चाहिँ तपाईँले यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै कहाँ गयो, यहाँबाट NPM कता पो थियो, ओके योबाट चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। यसरी कपी गर्ने, मैले इन्स्टल गरिसकेको छु त्यही भएर मलाई जरुरी छैन, अब इन्स्टल गर्नु जरुरी छैन होइन, तपाईँहरूले इन्स्टल गर्नुभएको छैन, यसको आइडिया छैन भने चाहिँ भन्न खोजेको। फाइल सिस्टममा जाउँ न होइन, PNPM start गरिदिउँ यता। हाम्रो रियाक्ट के भन्छ जुन एप्लिकेसनलाई चाहिँ हामी रन गर्छौँ अनि हाम्रो डेभलपमेन्ट सर्भरमा रन हुन्छ, त्यही हो। अरू त त्यस्तै के भयो फेरि, कता के प्रब्लम भयो फेरि, नेक्स्ट JS ऊ भयो कि क्या हो। Let's see यार, let's see, PNPM start भएन भने चाहिँ PNPM run dev हुन्छ क्या हो। ठिकै छ। बुटस्ट्र्याप यसमा फेरि युज गर्न नमिल्ने हो क्या यार। नेक्स्ट JS install गरियो क्या, सो ठिकै छ। अब अभियसली नेक्स्ट JS र रियाक्ट पनि त्यति फरक त केही छैन होइन, यही नेक्स्ट JS नै अब बनाइदिउँ न त। जस्तै यस्तो भयो कि रियाक्ट नै अब नेक्स्ट JS भइसक्यो क्या, किन भन्दाखेरि अब यहाँ इन्स्टलेसन यो जुन डकुमेन्टेसनमा यसरी इन्स्टल गर भनिरहेछ, जस्तै फुल स्ट्याक फ्रेमवर्क हेरौँ यता, creating a React app overview, creating a React, यही छ। रियाक्ट राउटर डम भइहाल्यो यो त होइन, यो अर्कै कुरा हो। Expo for native React Native mobile application बनाउनुको लागि भयो। नेटिभको पनि एउटा ऊ बनाउनु पर्ला जस्तो छ, Build a React from, so let's say build common. I think यहाँ धेरै कुराहरू छ जुन चाहिँ तपाईँहरूले होइन बिस्तारै आफै ठिकै छ। नेक्स्ट जेएस खोलियो न त, यसो गरौँ न त। अनि ठिक छ, नेक्स्ट जेएसको यो स्याम्पल पेज खोलियो होइन, लोकल होस्ट :3000 डेभलपमेन्ट सर्भरमा रन भइरहेछ र it's fine होइन, फाइन। I'm जस्तै अब म मेन कुरा तपाईँले लेआउटमा एउटा के गर्न सकिन्छ भन्दाखेरि जस्तै टाइटल चेन्ज गर्न सकिन्छ। अहिले त क्रिएट नेक्स्ट एप भनेर छ होला। यसमा चाहिँ के गर्छु भन्दाखेरि मानौँ म कार्ड अलिकति स्लो भयो, वेबसाइट लेखिदिउँ न होइन, generated by created next app अथवा क्रिएटेड, सरी कस्तो स्लो भइदिन्छ अनि मलाई चाहिँ यो अलिकति कोडिङ विथ ब्रस सेभ गरिदिएँ। अभियसली यो चेन्ज हुन्छ, त्यही हो, यहाँ टाइटल चेन्ज हुन्छ। अनि यहाँ तपाईँले गएर के अरे भ्यू पेज सोर्स गर्ने हो भने यहाँ डिटेलिङमा चाहिँ त्यो ऊ आउँछ, त्यही नै हो, खासै केही फरक छैन होइन। सो रेकर्डिङ के हुँदैछ, it's fine होइन। यहाँ तपाईँको डिटेलिङ कता पो गयो यार, अब यो खोज्नुपर्छ कता छ, लाइनलाई ऱ्याप गरिदिएपछि थाहा हुन्छ। सो त कता कता हुन्छ कि, सो खासै अहिले जरुरी छैन कार्ड वेबसाइट। सो जस्तै मानौँ न अब मैले यहीँ नै गरेँ पनि प्रब्लम त छैन होइन। जस्तै म यसलाई यसो गर्छु अनि यसलाई यसरी गरिदिन्छु अनि सेभ गर्छु। अब फेरि एउटा कुरा प्रब्लम के भयो भन्दाखेरि चाहिँ यहाँ जस्तै प्रब्लम के भयो भन्दाखेरि चाहिँ बुटस्ट्र्याप नेक्स्ट जेएसमा कसरी ल्याउने त? अब रियाक्टमा त मलाई थाहा छ होइन, यसमा नि के बुटस्ट्र्याप नै छैन क्या हो त, बुटस्ट्र्याप नै गइसक्यो क्या हो। नेक्स्ट जेएसको लागि गर्नु मिल्छ कि मिल्दैन, let's see है। किन भन्दाखेरि रियाक्टमा त मजाले त्यो जुन तरिकाले गरिन्थ्यो त्यसमा HTML file हुन्थ्यो नि त रियाक्टमा त, त्यही भएर गर्न मिल्थ्यो। अभियसली यो आउटडेटेड भइसकेको छ, बट त्यही पनि will try होइन, मिल्दैन भने ठिकै छ, नगरौँला। HTML next JS छ। So I don't think यो, किन भन्दाखेरि रियाक्टमा गर्ने तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो रियाक्टमा एउटा HTML file पनि हुन्छ नि त एउटा, जुन चाहिँ HTML फाइलमा हामीले यो लिङ्क गर्ने, स्क्रिप्ट गर्ने के के गरेर अनि गर्न सकिन्थ्यो, इन्टिग्रेट गर्न सकिन्थ्यो। बट यसमा नहुने रहेछ भने चाहिँ मैले थाहा पाएँ। बुटस्ट्र्याप त्यही हो, आउटडेटेड भयो त्यही भएर पनि होला होइन, कि अब अर्कै वे होला सायद, कि त अब त्यही हो रियाक्टमा त मिल्छ, HTML CSSमा पनि मिल्थ्यो, जाभास्क्रिप्ट पनि मिल्थ्यो, नर्मल्ली त्यसमा गर्थेँ म, भनेपछि यसमा नमिल्ने रहेछ। It's fine. त्यसो भए यसो गर्ने नत्र सोधौँ न होइन, can we मतलब भनौँ न जस्तै कता गयो, ठिक छ, यता सोद्धा नि हुन्थ्यो, यहाँ सोद्धा नि हुन्छ। Can we integrate Bootstrap with Next.js or not? मतलब मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ, I don't know. मतलब अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यस्तो हो, एउटा कुरा के हो भन्दाखेरि नयाँ नयाँ टेक्नोलोजीहरू आउँदै जान्छ, नयाँ नयाँ टेक्नोलोजीहरू आएपछि के हुन्छ भने पुरानोले यदि कम्पिट गर्न सकेन, त्यो सँगै पेसमा रन गर्न सकेन भने चाहिँ अलिक गाह्रै पर्छ। बट त्यही पनि कुनै न कुनै वे त होला होइन, we will see about it होइन। अब यसले कसरी जेनेरेट गर्छ, कसरी यसले एउटा स्टेप सिकाउँछ, किनभने मैले पनि अहिलेसम्म गरेको छैन, त्यही भएर this is my first time मैले एकैचोटि भिडियोमै गर्न खोजेको हो, सो त्यही भएर हो है। सो वेदर यो यस्तो हो, it's about learning, it's about doing constant learning and just try to be learn from the AI होइन। I'm just trying my best. त्यही हो, सिक्ने हो होइन, नयाँ नयाँ कुराहरू सिक्ने हो, नयाँ नयाँ टेक्नोलोजीहरूसँग कसरी आफू एड्याप्ट गर्न सकिन्छ, इम्प्रोभाइज गर्न सकिन्छ, कसरी नलेजहरू गेन गर्न सकिन्छ, आइडियाहरू गेन गर्न सकिन्छ, त्यही कुराहरू त हो। So in this way you can grow yourself. आफूले आफूलाई इम्प्रुभ गर्नु छ, ग्रो गर्नु छ, तपाईँलाई बेटर हुनु मन छ भने तपाईँले एभ्री डे एभ्री मोमेन्ट आफूले आफूलाई you have to learn भनौँ न, you have to just grow your, in order to grow yourself you have to learn, you have to मतलब भनौँ न get an idea, sorry, you have to मतलब भनौँ न रिसर्च अबाउट it, मतलब तपाईँ सिक्ने हो, कन्सटेन्ट लर्निङ एटिट्युड हुनु पऱ्यो, त्यही हो। सो ढिला नगरिकन फेरि म योतिर जान्छु, स्क्रिनतिर जान्छु। जस्तै मानौँ सो यहाँ भनेको छ यस you can integrate यस्तो यस्तो भनेको छ। जस्तै यो मानौँ ल, यो npm install bootstrap गरौँ, यहाँ देखाएको छ, त्यही भएर अब यही तरिकाले गर्ने हो कि you don't have to worry about anything, मतलब तरिका त रहेछ नि त होइन। So let's see npm, okay npm गरौँ कि pnpm गरौँ, npm नहोला नि फेरि pnpm गरौँ ल। pnpm फेरि त्यो मिल्छ कि मिल्दैन, कमन युटिलिटी है, I don't know but let's see. Okay भइरहेछ होइन। सो त्यो के भनेको छ भन्दाखेरि import bootstrap in global CSS file भनेको छ। जस्तै गर्न त मिल्दो रहेछ त होइन, ग्लोबल CSS file अब यहाँ खोज्नु पऱ्यो, module public global dot CSS file. जस्तै मानौ यसलाई उ गरिदिन्छु अनि म यहाँ पेस्ट गरिदिन्छु, not a big deal, not a big deal. त्यसपछि हाम्रो ensure the global CSS file is imported in your app.js or app.tsx. Yeah यसलाई के गर्छु म कपी गर्छु, इम्पोर्ट यस्तो यस्तो global function my app component page props return component page props यस्तो यस्तो, एकछिन है त। Ensure this global CSS file is imported in your okay app.cjs. एकछिन है त, यो के भन्न खोजेछ भन्दाखेरि चाहिँ यो ठिक छ अनि JSX फाइलमा हाल्नुपर्ने भयो। ओके मैले यो भन्न खोजेँ के त, ओके मैले बुझेँ, यसलाई इम्पोर्ट गर्नु पऱ्यो, त्यही हो। जस्तै मानौ यसलाई इम्पोर्ट गरिदिउँ, कहाँ इम्पोर्ट गरिदिउँ, लेआउटमा लगेर इम्पोर्ट गरिदिउँ न। ओके यार, ग्लोबल CSS पहिले इम्पोर्ट छँदैछ, I don't think त्यस्तो केही निडेड छ जस्तो लाग्दैन मलाई। Function my component, import bootstrap directly in a component भनेको छ। जस्तै मानौँ न bootstrap directly in a component, ए मैले माने, ए मैले बुझेँ। जस्तै मानौँ न मैले यसलाई कपी गरेर पेज डट ओके होम अहिलेको लागि यो हटाइदिउँ होइन। अब यहाँ जस्तो छ त्यही अनुसारले जाउँ न। जस्तै मानौँ न यही ल्याइदिउँ न, किन धेरै यता र उति गर्नु होइन। जस्तै ल ठिक छ, यो नगरिकन रिटर्न डिभ यसलाई ल्याउँ न, कतिको के काम गर्छ हेरौँ होइन। सो मतलब त्यही हो, एआईले 60देखि 70-80% काम गर्छ, बाँकीको 20% आफूले हल्का दिमाग लगाएर ऊ गर्ने, त्यसलाई खतम गर्ने। So that is the thing you should understand. के हो यहाँ फेरि के ऊ भएछ त, PNPM run Dev, मतलब यो मलाई यो जुन बुटस्ट्र्याप इन्स्टल गर्दाखेरि PNPMबाट हुन्छ होला, तर त्यस्तो त नहुनुपर्ने प्रब्लम है। मच्छर कति आएको, युजिङ बुटस्ट्र्याप जाभास्क्रिप्ट अप्सनल भनेको छ। So I am trying my best using Bootstrap JavaScript optional भनेको छ होइन। Import Bootstrap directly using Bootstrap JavaScript optional. Bash install the required dependencies. अब यो अप्सनलमा छ, अहिले जरुरी भयो भने न त आफूले यो गर्दा हुन्छ। सो अहिलेको लागि खासै त्यति जरुरी छैन। जस्तै मैले कहाँ जाने, हाम्रो लोकल होस्ट 3000 हो। एकछिन त मैले यहाँ रन गरेको छु कि छैन, I have to see this thing, otherwise let's see, यसलाई हटाइदिउँ। Let's see होइन, let's see. So अब के छ भन्दाखेरि चाहिँ होइन, म तपाईँहरूलाई एकदम मोटिभेसन दिन चाहन्छु, एकदमै तपाईँहरूलाई लाइफमा एकदमै हुन्छ नि, म I just want people to do better in their life क्या। I just want the people, मतलब जसले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ, जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ नि, उहाँहरूले चाहिँ आफ्नो लाइफमा बेटर गरोस् भन्ने मेरो चाहना हो, my motivation, my passion also. मतलब मलाई पनि सपोर्ट गरिदिनु भयो भने झन् राम्रो, र मेरो भिडियो पनि लाइक कमेन्ट सेयर पनि गरिदिनु मन पऱ्यो भने। र यो कुरा हुँदै गर्छ र फेरि हामी स्क्रिनतर्फ लाग्छौँ होइन। सो you can C है, हेलो बुटस्ट्र्याप भनेर आएको छ, मतलब हाम्रो बुटस्ट्र्यापले काम गरिरहेछ। मतलब we have to understand this, we have to acknowledge this, बुटस्ट्र्यापले काम गरिरहेछ है। अनि त्यसपछि अब हामी के गर्छौँ, जस्तै कता गयो डिपसिक, यहाँ धेरै कुराहरू भनेको छ। चाहिँ अप्सनलको कुरा, कस्टमाइजिङ बुटस्ट्र्याप अप्सनल भन्छ। If you want to customize Bootstrap style, you can override its variable by creating a custom SCSS file. एउटा कुरा के गर्छु भन्दाखेरि नि, गेट बुटस्ट्र्यापमा जान्छु, तर साँच्चै यो अहिले एकदमै यो के भन्छ डाउनग्रेड भएको कारणले गर्दाखेरि पनि त्यति खासै यसको भ्यालु गर्दैनन् कि मान्छेले चलाउँदैन पनि। त्यही हो, मान्छे अब जुन कुरा टपमा यस्तो के यस्तो छ क्या, यो दुनियाँ नै यस्तो छ कि होइन, जो मान्छे जे चिज ब्रान्ड होस् मान्छे होस् जे पनि होस् होइन, टप हुन्जेलसम्म मतलब गर्छन् सबैले, उसलाई युज गर्छन् होइन, या अथवा भनौँ न you get the point होइन। जब ऊ डाउनग्रेड हुन्छ उसको लागि कोही पनि हुँदैन, उसको त्यसपछि उसको लागि साथ दिने कोही पनि हुँदैन, चाहे त्यो ब्रान्ड होस्, चाहे त्यो मान्छे होस्, चाहे त्यो कम्पनी होस्, चाहे जे होस् न, मतलब लिभिङ थिङ्स होस् नन लिभिङ थिङ्स होस्, नो म्याटर, यही नै छ क्या। यो सिस्टमेटिक वेमा यो नेचुरली नै यस्तो छ, यो this is मतलब मिथ हो क्या यो। अब मान्छेहरू कोही अब यस्तै हो, अब कोही कोही मान्छे हुन्छ जो चाहिँ अब आफ्नो डाउनफलमा चाहे कम्पनीको होस्, चाहे मान्छेको, चाहे ब्रान्डको, चाहे non living things living things होइन, जेको पनि। अब हामीलाई पनि कुनै सामान मन पऱ्यो होइन, त्यो चलेको छ, फ्यासन चलेको छ, लुगा चलेको छ भने हामी त्यो लाउँछौँ, फ्यासन छ, एकदम ट्रेन्ड छ, हामी लाउँछौँ। अनि त्यसपछि जब त्यो चल्दैन फेरि उ गरिदिन्छौँ हामी त्यो। जस्तै मान्छे कोही पपुलर भर्खर भर्खर पपुलर हुँदैछ, भाइरल हुँदैछ, मतलब भनौँ न एउटा फेमस हुँदैछ भने हामी उसँग सेल्फी लिन्छौँ, ऊ गर्छौँ होइन, त्यो उसको अटोग्राफ लिन्छौँ, त्यो गर्छौँ। अनि पछि जब हामीलाई ऊ डाउनफल हुन्छ त्यो बेला कसैले मतलब गर्दैन। अनि कम्पनीमा पनि त्यस्तै हुन्छ, जसरी मान्छे इम्प्लोइ त्यहाँ सबैजना मतलब त्यही कम्पनीमा काम गरौँ उयो भन्छ, जब त्यो डाउनफल हुन्छ त्यहाँ बेला कोही पनि हुँदैन। हो, सेम यही हो। सो यही नै ट्रेजेक्टी नै यही छ, ट्रेजेक्टी या लाइफको ट्रेजेक्टी भनौँ या यो। So we live in a very cynical world. So you get the point. So हामी फेरि स्क्रिनतिर जान्छौँ। सो you can C है, हामी कम्पोनेन्ट खोज्दै थियौँ। कम्पोनेन्ट मानौँ मलाई चाहिँ मानौँ मलाई नेभर चाहियो अरे होइन। अब यो कुराहरू त मैले गरिरहेको थिएँ रियाक्टमा, यही तरिकाले गर्छु, अब यसमा नि यही तरिकाले हुन्छ होला सायद। जस्तै मानौँ न नेभर, मलाई राम्रो खालको नेभर हालौँ न। ओके, यही माथिको नेभर हाल्यौँ न, किन धेरै ऊ गर्नु होइन, why the hell I just मतलब भनौँ न किन धेरै कम्प्लेक्सिटीमा जाउँ। सो हामी चाहिँ यो नेभरलाई होइन ऊ गर्छौँ होइन। सो मलाई यहाँ यस्तो क्या, म पहिला के गर्थेँ भन्दाखेरि नेभर यिनीहरू पनि लिएर जान्थेँ क्या, यिनीहरू कलरहरू ट्याक्क मिलाएर उ गरेछ नि त। सो त्यही भएर चाहिँ जस्तै अब मैले मानौँ नेभर मानौँ न यही नेभरलाई म लिएर जाउँ न। जस्तै मानौँ यो ब्ल्याक ब्लू नै राम्रै हुन्छ, यो पनि राम्रै हुन्छ, ब्ल्याक पनि सबै राम्रो हुन्छ होइन। मानौँ म यो ब्ल्याकै राखौँ न होइन। सो जस्तै मैले यसलाई ल्याएर अब यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एप जस्तै अब मैले कम्पोनेन्ट बनाउनु पऱ्यो, के बनाउनु पऱ्यो कम्पोनेन्ट। जस्तै के गर्नु यसो गरौँ, component slash navbar dot JSX सो I guess component बन्यो क्या अरे, अनि आरएएफसी गरिदिन्छु म। सो यो चाहिँ अब के हो भन्दाखेरि स्निपेट हो, यो एउटा एक्सटेन्सन हुन्छ जुन चाहिँ हामीले यो रियाक्ट रिडक्स स्निपेट यो जुन यो छ नि ES7 हो, यो इन्स्टल गरेर चाहिँ यो प्रिभिलेज भएको हो, यो कन्भिनियन्सी भएको हो। जुन चाहिँ आरएएफसी दिएछ भने यो multiple line of code हामीले यसरी गरिरहनु नपरोस् भनेर चाहिँ एकैचोटि त्यो एउटा सर्टकट की जस्तै के, मतलब you get the point होइन। सो यसरी चाहिँ हामीले एक्सटेन्सनले हाम्रो कुनै पनि कामलाई एफिसियन्सीमा हेल्प गरिदिन्छ हामीलाई, भनौँ न यसरी यसरी काममा कन्भिनियन्सी गरिदिन्छ भनौँ न। सो यस्तो गरिसकेपछि मानौँ जस्तै म चाहिँ यसलाई जस्तै नेभर यहाँ राखौँ है त, जस्तै यसलाई राखिदिउँ अनि त्यसपछि यसलाई हटाउँ। त्यसपछि let's see यार, let's see कतिको चेन्ज। ए ओके, मैले इम्पोर्ट पनि त गर्नु पऱ्यो नि होइन, इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट कहाँ गरिदिउँ, जस्तै इम्पोर्ट। अब यसमा अलिकति रियाक्ट भन्दा अलिक डिफ्रेन्ट छ छन चाहिँ होइन, हुन त नेक्स्ट इयर्स गरिरह हो, त्यही भएर पनि खासै त्यति प्रब्लम लाग्दैन। इम्पोर्ट नेभर गरिदिउँ अनि ठ्याक्क लाएर अटोमेटिकली यसरी एआईले डिटेक्ट गरिदिन्छ क्या। अनि यो कुरा चाहिँ मलाई असाध्यै मनपर्छ होइन। सो मतलब ओके, नेभर आएको हो कि होइन, invalid did you name class name never आएको हो, ए हो आउन त आएको हो होइन, तर यसको कन्टेन्ट पनि त चाहियो नि त। यसको कन्टेन्ट कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ यहाँबाट ल्याइदिउँ न, कहाँ गयो यार, हो यो जस्तै मानौँ न यो जति पनि यो कन्टेन्टहरू छ यो चाहिँ यसमा कन्टेन्ट गर्छ, यो कन्टेन्टहरू यो न्याभभित्र यसरी कन्टेन्ट गर्छ। सो यसो गरौँ, यस्तो गरौँ, then यहाँ मैले यो कुरा मलाई थाहा छ यो के हो के भनेर इन्क्लोज गरे आउँदैन। सो त्यही भएर चाहिँ यस्तो हुन्छ। जस्तै मैले यसलाई फर्मेट गरिदिन्छु, जस्तै फर्मेट डकुमेन्ट गरिदिउँ, ओके मजाले फर्मेट भयो। सो यति भइसकेपछि अब गएर हेर्ने हो भने you can C हाम्रो नेभर, ओके के भयो यार, नेभर त क्रिएट भयो तर प्रब्लम के भयो, BS dark bottom, okay BG dark यसले गर्दा हो, बिएस थिम एकचोटि हेरौँ है केले गर्दा त्यस्तो भएको, किन यस्तो आइरहेछ यो, होइन होइन होइन, border body, border body एकछिन त के भएर यस्तो आएको त, माइट यो किन आइरहेछ न, यो क्लिक गर्दा आइरहेछ नि कि। So what is a problem, BG dark भएर हो कि बिजी लाइट होइन, बिजी एलजी होइन, बिजी डार्क होइन, मानव यसलाई हटाइदिउँ न, हो नेभर एक्सप्यान्ड यो गरिदिउँ त। Let us see है, let us see, let's see, oh my F, यो त खतम भयो त यार झन्। बिजी डार्क कता के हो त बोर्डर, एकछिन त म हेर्छु ल राम्रोसँग। नेभर एक्सप्यान्ड, एकछिन त never expand A, never expand LG, never expand LG, body territorial BG body, यस्तो यस्तो राखौँ ल, यो राखौँ है, होइन होइन यो होइन, never expand LG. So body के हो त यार, त्यसो भए कता के मिस्टेक भयो, मानौ यसरी राखौँ ल, मानौ I'm just trying to मतलब टेस्ट गर्न खोजिरहेको छु कि, मतलब trial and error, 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 trial by trial test गर्ने हो। जुन कुराले सेन्स बनाउँछ, जुन कुरा ठिक लाग्छ त्यही कुरा हालिदिने हो, not a big deal. कस्तो यार के भएर यस्तो भएको, busy body fix top, trying my best यार, ट्राइङ my best. यो पनि भएन है, के हो त यार त्यसो भए। एकछिन म try, I am trying my never never expand LG जस्तै मानौँ भनौँ न एकछिन है त। सो कति कुराहरू चाहिँ उसले दिइरहेछ होइन, recommend. Okay yes this is I like this, अब चाहिँ मलाई ठिक लाग्यो क्या। या ड्रप डाउन किन युज भइरहेछन् फेरि, ठिकै छ, ड्रप डाउन हामीलाई चाहिए पनि छैन, तर यो क्लिक किन भइरहेछैन? ओके let's see, ठिक छ होइन। ड्रप डाउन यो किन यार क्लिकै भउँदैन त यार। Drop down busy dark never dark busy dark border bottom border body, ठिक छ ठिक छ, नो प्रब्लम। अब ड्रप डाउन सब डाउन हटाइदिने हो नि त खासमा मेन कुरा। LI link LI link LI action another action something else, यस्तो यस्तै कुराहरू होला I guess, यही कुराहरू होला I think so. UL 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 होइन, यो नै हटाउनु पर्ने रहेछ। अब गएर यसरी यहाँ हेर्ने हो भने ड्रप डाउन सब डाउन नै हट्यो, डिसेबल सिसेबल नै हटाइदिउँ, because it is not needed क्या। यस्तो ड्रप डाउन डिसेबल यो कुराहरू कामै छैन नि, किन राख्नु बेकार। सो होइन, जति चाहिने कुरा हो त्यति कुराहरू राख्ने। होम लिङ्क ठिक छ, नेभरको सट्टामा यहाँ अब कार्ड भनेर लेखिदिन्छु म, कार्ड भनेर। यो बुटस्ट्र्याप युज गर्नु पनि छुट्टै मजा छ क्या, धेरै स्टाइलिङ केही गर्नु पर्दैन, अटोमेटिकली दामी पारिदिन्छ क्या पहिले। होम भयो होइन, जस्तै अबाउट लेखिदिउँ न यहाँ चाहिँ। अनि यस्तै अब अर्को नि केही यसो थप्नु मन लाग्यो भने त्यो पनि थप्दिने, not gonna be a problem. About जस्तै मानौ कन्ट्याक्ट होइन, so not a big deal, not a big deal, everything's go smoothly भनौँ न। होम अबाउट कन्ट्याक्ट मजाले कार्ड हेलो बुटस्ट्र्याप, बुटस्ट्र्यापको ठाउँमा जस्तै कता गयो बुटस्ट्र्याप यहाँ होइन। मानौँ न मलाई चाहिँ अब यो बुटस्ट्र्याप हेलो बुटस्ट्र्याप भन्दा पनि मानौँ न के लेखिदिउँ त, मानौँ टेक्स्ट प्राइमेरी, मानौँ न के लेखिदिउँ, कार्ड लिस्ट भनेर लेखिदिन्छु। सो कार्ड लिस्ट भनेर लेखिदिन्छु। अनि टेक्स्ट सेन्टर यो के हो यार, सिएसएस हो कि हो यार, ए टेलविन्ड हो कि हो यार। कार्ड लिस्ट टेक्स्ट प्राइमेरी भन्दा पनि यो त यार टेलविन्डै युज भयो त क्या हो। टेक्स्ट सेन्टर होइन, टेक्स्ट प्राइमेरी थियो होइन, के थियो, के पो थियो यार टेक्स्ट प्राइमेरी। मलाई टेक्स्ट प्राइमेरी होइन, टेक्स्ट डेन्जर राखिदिउँ, होइन होइन ठिक छ नि त। टेक्स्ट प्राइमेरी होइन, टेक्स्ट डार्क हुँदैन, डार्क टेक्स्ट डार्क काम गर्छ गर्दैन हेर भाइ। अच्छा नगर्ने रहेछ, ओके गर्दो रहेछ त। टेक्स्ट डार्क पनि काम गर्यो। त्यसो भए टेक्स्ट फन्ट बोल्ड चाहिँ होला, फन्ट बोल्ड let's see हुन्छ कि हुँदैन, but try at least try गर्दामा के छ र, ठिक छ। फन्ट बोल्ड कि टेक्स्ट बोल्ड हो, मानौँ न फन्ट बोल्ड जस्तो लाग्छ मलाई चाहिँ, टेक्स्ट बोल्ड होइन, font bold make a sense.
त्यही पनि ट्राई हानिदिउँ न। It's not a big deal होइन, यो कुरा त्यति खासै ऊ पनि होइन। जस्तै मैले कार्ड ल्याउनु खोजेको थिएँ, सो म कार्ड लिएर आउँछु। कार्ड पनि त्यही तरिकाले बनाउनुपर्छ। जस्तै म ट्रिपलवाला कार्ड हाल्छु। मैले पहिला यो सुरु सुरुमा यही कुराहरू गर्थेँ कि के भयो समवेयर कता गयो, तिनवटावाला चाहियो मलाई, तलतिर छ क्या अरे। जस्तै कहाँ गयो कहाँ गयो कहाँ गयो। अब यस्तो पनि हाल्न मिल्छ, text primary, secondary, success, danger, dark, text dark, ए आउँदो रहेछ लाइट। ठिक छ ठिक छ, I think यो पनि राम्रो छ। कता गयो यहाँ, ओ यो हाल्छु, यो हाल्दा नि भयो। कार्ड टाइटल यो हालिदिउँ न है। म पहिला यस्तै उ गर्थेँ क्या, जस्तै कम्पोनेन्ट्समा जाउँ अनि फाइल गरिदिउँ, कार्ड डट जेएसएक्स गरिदिने, अनि अभियसली आरएफसी सेम। अनि त्यसपछि यहाँ कार्डमा चाहिँ के गरिदिने, यहाँ रिप्लेस गरिदिने। ओके, रिप्लेस गर्न नपर्ने हो के के हो त्यहाँ हेरौँ ल। यहाँ पहिले डिभहरू त पहिले ऊ रहेछ नि त यहाँ। I don't think, okay, so image कता कता छ, मल्टी कर्सर युज गरौँ होइन यसलाई। मैले कहीँ जे पाइ त्यही त गरेको छैन नि, यति गरेपछि इरर पनि हटिहाल्यो। अनि त्यसपछि अब यसो गरेर हेर्ने हो भने अहिले त खासै केही पनि आउँदैन होला, किन भन्दाखेरि इम्पोर्ट त गर्नु पर्यो। इम्पोर्ट कहाँ गरौँ कहाँ गरौँ, पेजमा गएर गर्नु होइन, रियाक्टमा हुन्थ्यो क्यारे, यसमा चाहिँ लेआउटमै गएर गर्नु पर्यो। अनि इम्पोर्ट फुटर भन्दा पनि एकछिन त, इम्पोर्ट कार्ड, कार्ड चाहियो नि त, कार्ड कता राखौँ यो चिल्ड्रेन बडी, यहाँ राख्नुपर्ने हो कार्ड। ओके ठिक छ, अब यहाँ राख्नुपर्ने हो कि होइन थाहा भएन, बट एकचोटि गऱ्यो, यस यहीँ राख्नुपर्ने रहेछ, ठिकै भयो। So yeah, I like this man, I like this. अब यो कार्डको टाइटलहरू जस्तै राखिदिउँ न होइन, जस्तै मानौँ योभन्दा बेटर कार्ड थियो कि क्या यार, कार्ड एकछिन त, कार्ड टाइटल I think सबै उस्तै छ के, यो एउटै खालको छ सबै। मलाई चाहिँ यो मनपर्छ क्या, ठिक छ, ट्रिपलवाला मनपर्छ कि, तिनवटा फोटो हालिदिने दामी दामी कार्ड लिस्ट। मानौँ मैले यहाँ फोटो हालिदिनु पर्ने हुन्छ, जस्तै कहाँ गयो कार्डमा, जस्तै इमेजमा, जस्तै मानौँ न यो के पो थियो, लोरेम इप्सम जेनेरेटर यही हो क्यारे होइन कि के हो, ठिक छ, कुन हो जुन भए पनि यसो हेरौँ, यही हो जस्तो लाग्छ। ऱ्यान्डमली फोटोहरू जेनेरेट गरिदिन्छ कि, कस्तो गाह्रो पो भयो यार मलाई टाउको दुख्यो के होइन, यो यही हो जस्तो लाग्थ्यो। डमी टेक्स्ट जेनेरेटर, होइन टेक्स्ट होइन नि यार, लरेम इप्सम जेनेरेटर, हेत्तेरिका यार, सेट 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 सेट, मैले जे पाइ त्यही गरेँ यार। ऱ्यान्डम इमेज जेनेरेटर हेरौँ न के होला कि क्या हो, I don't know, but यो होला लोरेम पिक्सम, ए यो चाहिँ हो क्या यार, एउटा एकदम क्युट डगको त्यो आउँछ कि यहाँ फोटो, हो यही हो यही हो, yes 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 yes, this is the thing. To get a square, ठिकै होइन होइन, ओके यही राखिदिउँ है टक्क लगाएर। Static specific, okay let's see है, काम गर्नु पर्यो मेन कुरा, अरू भने त्यस्तै हो। Alt image is not defined भनेर लेखिदिने। यदि अब त्यो यस्तो हुन्छ कि कहिलेकाहीँ नेटवर्क स्लो हुँदा, नेटवर्क फ्लक्चुएट हुँदाखेरि या तपाईँको नेटवर्क चलाउँदा चलाउँदै डिस्कनेक्ट भइदियो बत्ती गएर भने त्यो बेला यो इमेज is not defined भनेर यसरी डिफाइन गराउने हो भने त अल्टले के गर्छ, इमेजलाई डिफाइन गर्छ। जस्तै अब मैले यहाँ अरू लाग्दै भयो भने त एउटा स्पेसिफिक इमेज, जस्तै यहाँ मैले हर्सको इमेज थियो भने यहाँ हर्स इमेज भनेर लेखिदिँदा पनि हुन्थ्यो, not a problem. त्यो डिस्क्रिप्सन दिने हो क्या एउटा। सो जस्तै यसलाई पनि कपी गरिदिउँ। मलाई वालरस एकदम मनपर्छ यार, मलाई I just wanna go to the mountain area होइन, अनि त्यसपछि मलाई वालरससँग खेल्न मन छ। बट I think carnivorous हो क्या अरे, फेरि मासु आफ्नो मासु खाइदियो भने फेरि that will gonna be problem होइन। मलाई एकदम हिउँ एरियामा चाहिँ असाध्यै जानु मन छ क्या, अरूभन्दा पनि मलाई त्यो जहाँ चाहिँ अलि हुन्छ नि। ओके ब्लरवालामा जाने, यस सबै कुराहरूको सबै उसको छ क्या। ए तेरिका मेरो टाउको दुख्यो यार, के भएको? ए मुला हट यार, के हो? I just love, you know, I just love के भन्ने, I just love animal which is मतलब भनौँ न काइन्ड अफ रेयरली पाउने खालको एनिमलहरू चाहिँ असाध्यै मनपर्छ क्या। तर अब अलि यस्तो, ओ my God यार, यो इमेज त ऱ्यान्डमली इमेज जेनेरेट हुँदैन क्या हो। ओके यो डगको चाहिँ चेन्ज नहुने हो क्या हो। ओके डगको चाहिँ चेन्ज नहुने रहेछ, ठिक छ। बट अब यो इमेजको रेसियो मिलाउनु पर्छ कि, इमेजको रेसियो 200 by 300 छ, I think 200 by 300। Card body यो यताबाट मिलाउँदा नि हुन्छ क्या अरे, बुटस्ट्र्यापले अटोमेटिकली उ गरिदिन्छ फेरि यसमा, त्यही त नि। जस्तै मानौँ न विड्थ 200 मानौँ, विड्थ 200 गरिदिउँ, कतिको चेन्जेस हुन्छ हेरौँ है। मेन कुरा हाइट अलिक ठुलो भयो है, हाइट ठुलो भयो क्या यार। I'm just trying to make a sense क्या, अब यो अलिकति ठुलो ढ्याब्रे आयो क्या। ओ my F हत्तेरिका, ए ए ए ए ए ए ए ए ए मानौ 500 गरौँ त, एउटामा मात्र हालेछ नि त, त्यही भएर एउटाको मात्र भइरहेछ क्या। I think 500 is cool है, मलाई चाहिँ 500 जति चाहिँ ठिक हुन्छ जस्तो लाग्छ सबै। सरी, अब यस्तो इमेजको रेसियो मिलाउन अब आफैले मजाले टाइम लगाएर सकिन्छ, त्यो मिलाउन नसकिने होइन, पिक्सेलमा राख्दा नि हुन्छ, पर्सेन्टमा राख्दा नि हुन्छ। मैले यत्तिकै नम्बरमा इन्टिजर भ्यालुमा राखिरहेको छु होइन। सो it just मतलब भनौँ न, ओके ल अब चाहिँ ट्याक्क भयो नि त, एउटै रेसियोमा भयो नि त, कस्तो क्युट देखाएको छ नि त। तर यो डगको मात्र आएको, मलाई डगको मात्र आएर भएन कि, एउटा स्पेसिफिक इमेज आयो मलाई चाहिँ। म मानौ यो ब्लरवाला राख्थेँ है त, ऱ्यान्डमली आउनु पऱ्यो कि। Gray scale, get a gray scale. You can adjust the amount of blurry by providing number. ठिक छ, मानौ मैले यसमा यो राख्न चाहेँ। I don't hate cute duck, but मलाई एकचोटि यो एक्सपेरिमेन्ट गर्नु खोज्दै हो क्या, ऱ्यान्डम इमेज जेनेरेट होस् न जब जब मैले रिफ्रेस गर्दाखेरि तब सब यो ब्लर फोटो है, यो खासमा यो फेरि तपाईँले नसोच्नु होला कि यसमा चाहिँ यो यस्तो आयो, यो ब्लरवाला इफेक्टवाला फोटो हो कि। टक्क लाएर जतिचोटि मैले रिफ्रेस गरेँ त्यतिचोटि यो डिफ्रेन्ट डिफ्रेन्ट फोटोहरू आउँछ। सो मैले यही गर्नु खोजेँ। कार्ड टाइटल मानौँ यसमा चाहिँ कहाँ पो गयो यार, ब्लर ग्रे स्केल, एकछिन टाइटलहरू राखिदिउँ न, जस्तै खै टाइटल यहाँ कार्ड टाइटल ब्लर इमेज लेखिदिउँ होइन। अब जस्तै यो डिस्क्रिप्सन प्याराग्राफमा आफ्नो एउटा डिस्क्रिप्सन दिने, जे दिँदा नि भयो। अहिले म केही पनि गर्दिनँ, टाइम वेस्ट गर्दिनँ त्यसमा। जस्तै मानौँ यसमा चाहिँ ऱ्यान्डम इमेज लेखिदिउँ, अनि त्यसपछि यसमा पनि मानौँ आर्बिट्रेरी हो कि के, आर्बिट्रेरी इमेज लेखिदिन्छु। सो काइन्ड अफ एउटा इमेजको टाइटल मैले यतिकै ऱ्यान्डमली बनाइदिएको हो यो होइन। मतलब यसमा जे बनाउँदा नि हुन्छ, टाइटल रिलेभेन्ट नेम दिँदा नि हुन्छ होइन, बट अहिलेको लागि चाहिँ मैले यसरी दिएँ। अनि अर्को कुरा यिनीहरूलाई अलिकति बिचमा ल्याउनु पर्ला जस्तो छ टाइटलहरूलाई। सो त्यही भएर चाहिँ यो टाइटल जति जति छ नि, ओके अच्छा H5, अनि खै गयो H5 H5, okay class name जस्तै टेक्स्ट सेन्टर गरिदिउँ होइन। अभियसली टेक्स्ट सेन्टर गरेपछि यो इमेज के अरे यो टाइटलहरू कस्तो यार यो अलिक स्लो चलिदिरहेछ कि। ओके यस एक्ज्याक्टली मैले यही चाहेको, बिचमा आयो। अब यो त आफैले तपाईँले गर्न सक्नुहुन्छ, केही खासै गाह्रो पनि छैन त्यो। लास्ट अपडेट 3 मिनट अब यो कुराहरू म केही गर्दिनँ, बट you know एउटा ठिकठाक कार्ड एउटा भनौँ न, जस्तै मैले ऱ्यान्डमली अब यो फोटोहरू ऱ्यान्डमली जेनेरेट हुँदै आउने यस्तो खालको एउटा वेबसाइट बनाएँ मैले। यहाँ चाहिँ जुन चाहिँ न्युजहरूको भयो होइन, न्युजहरू यसरी ऱ्यान्डमली एउटा डिफ्रेन्ट डिफ्रेन्ट न्युजहरू आयो भने कति दामी देखिन्छ नि त, एउटा हाइलाइटेड के भन्छ हेडलाइनहरू। सो या अरू त यस्तै हो। अबाउट कन्ट्याक्टमा यसको लागि छुट्टै पेज बनाउनुपर्छ, त्यो पनि गाह्रो छैन, बट अहिलेसम्म यो यति नै मैले गर्नु खोजेको हो होइन। सो भिडियो धेरै लामो भइसक्यो। सो या यो भिडियोमा यही थियो। सो त्यो बनाउन गाह्रो छैन, जस्तै अब मैले यहाँ यसरी बनाएँ भने मैले जस्तै बनाउन सकिन्छ, जस्तै एपमा गएर जस्तै about/page.jsx गऱ्यो भने अभियसली हाम्रो RAFC गऱ्यो, अबाउट पेज बनिहाल्यो। Not a big deal होइन। एपभित्र फेरि जाने अनि फेरि नयाँ फाइल गर्ने, जस्तै मानौ के थियो कन्ट्याक्ट होइन, contact/page.jsx। खासमा यो त्यो अगाडिको लेटरहरू चाहिँ ठुलोमा हुनुपर्छ जस्तो लाग्छ रियाक्टमा चाहिँ, यसमा चाहिँ त्यति खासै माइने गर्दैन कि। ओके कन्ट्याक्ट सब यो पनि भयो। अनि राउटर डमहरू ल्यायो, अनि अथवा नेक्स्ट लिङ्क ल्यायो नेक्स्ट जेएसको, अनि अहिले त हुँदैन। जस्तै अब जस्तै मानौँ न स्ल्यास अबाउट गऱ्यो भने यसरी चाहिँ हुन्छ बरु, मेबी हुनुपर्ने हो, I guess हुन चाहिँ पर्ने हो। अब यो टाइम ओके अबाउट सेक्सनमा अबाउट भनेर लेखेर आएको छ नि त। सो अब यो चाहिँ अहिलेको लागि चाहिँ यो स्ल्यास गरेर गर्नुपर्छ। यो चाहिँ एउटा अलिकति स्ट्याटिक टाइपको भयो कि, यसलाई डाइनामिकल्ली जस्तै होम अबाउट थिचेर अबाउट आउनु पऱ्यो, कन्ट्याक्ट थिचेर कन्ट्याक्ट आउनु पऱ्यो, अबाउट थिचेर अबाउट, होममा आउँदा होममा स्विच हुनु पऱ्यो, होमबाट about, about to home, contact to about, about to contact, यसरी स्विच डाइनामिकली चेन्ज हुन स्विच हुनको लागि चाहिँ हामीले नेक्स्ट लिङ्क भनेर ल्याउनुपर्छ। त्यो कुनै गाह्रो छैन, तर टाइम अलिकति कन्ज्युमिङ हुन्छ किनभने यो भिडियो धेरै लामो भइसक्यो क्या, त्यही भएर मलाई अब यो भिडियोमा धेरै टाइम उ गर्नु छैन, बढाउनु छैन। सो या यो भिडियो यसैको लागि थियो। So hope you guys like this. So हजुरहरूले मेरो यो भिडियोबाट चाहिँ मजाले रियाक्टमा, खासमा रियाक्टको लागि बनाउँछु भनेर बनाएको थिएँ, तर नेक्स्ट जेएसबाट बनियो। सो ठिकै छ, मतलब खासमा बुटस्ट्र्याप युज गर्ने एउटा मेन यसको फोकस, एउटा प्रायोरिटाइज एम चाहिँ त्यसमा थियो, रोल चाहिँ त्यसमा थियो। सो त्यही भएर त्यही नै गर्नु खोजेँ। खासमा रियाक्ट र बुटस्ट्र्याप गर्छु भने, बट नेक्स्ट जेएस नै रियाक्ट जस्तै नै हो क्या, रियाक्ट नै जस्तै हो, केही फरकै छैन। अलिअलि होला यताउति त्यो फाइलहरू फोल्डरहरू मिसप्लेस होला, यताउति अलिकति होला, बट काइन्ड अफ उस्तै हो। तपाईँलाई रियाक्ट आयो भने नेक्स्ट जेएस पनि आउन टाइम लाग्दै लाग्दैन, प्रोसेस एउटै हुन्छ, प्रोसिड्युर एउटै हुन्छ, कन्सेप्ट एउटै हो, अलिअलि फरक भने त्यही यताउति अलिकति त्यो कुनै कुनै चिजहरू फरक हुन्छ, तर त्यो बेसिक एउटै नै हुन्छ क्या। फर्मेलिटी पुरा गर्ने एउटै नै हो, प्रोसेस एउटै हुन्छ, मेथड एउटै नै हुन्छ। कुनै कुनै कुरा जुन चाहिँ त्यो त्यति धेरै माइने राख्ने खालको कुराहरू पनि त्यति डिफ्रेन्ट हुँदैन क्या। सो या यो भिडियोमा यसैको लागि थियो। रियाक्टबाट हामीले बुटस्ट्र्याप युज, मैले खासमा बुटस्ट्र्यापलाई इन्टिग्रेट गर्नु खोजेको कि बुटस्ट्र्यापको जुन मार्केट भ्यालु डाउन भएदेखि मान्छेले युज गर्न छोडिसक्यो। सो त्यही भएर चाहिँ बुटस्ट्र्यापलाई फेरि हामीले अलाइभ गर्नुपर्छ। सो त्यही भएर चाहिँ I love Bootstrap यार। बुटस्ट्र्याप मैले सुरुमा सिक्दाखेरि बुटस्ट्र्याप सिकेको कि सिएसएसको फ्रेमवर्क एकदम सजिलो लाग्थ्यो सिक्दाखेरि पनि, एक दिनमै सिकेको थिएँ होला, एक दुई दिनमै मजाले गर्न थालेको थिएँ क्या। सजिलो लाग्छ क्या, सजिलो छ पनि क्या बुटस्ट्र्याप। टेलविन्ड पनि गाह्रो त होइन, बट कम्पेरिटिभली बुटस्ट्र्याप भन्दा चाहिँ अलिकति अलिकति मलाई चाहिँ गाह्रो लागेको थियो सिक्नुलाई यो ऊभन्दा चाहिँ, बुटस्ट्र्यापभन्दा। बुटस्ट्र्याप मैले एकदम चाँडो सिकेको थिएँ, टेलविन्ड चाहिँ अलिकति गाह्रो भएको थियो। So yeah, hope you guys like this video. So यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला। म लिङ्क पनि राखिदिन्छु, अब कहिलेकाहीँ बिर्सिन्छु होइन, अलि आजकल म अलिकति बिर्सिरहेको हुन्छ कि यो कुराहरू, किनभने तर अब यस्तो नि त, मैले मेरो भिडियो तपाईँले हेर्नुभयो भने त अटोमेटिकली तपाईँ यसमा जान सकिहाल्नुहुन्छ, त्यति गाह्रो नै छैन। तपाईँले अब यदि मनले नै चाह्यो भने यो च्यानल राम्रो छ, यो च्यानलमा जानु मन छ भने त तपाईँले मेरो भिडियो हेरेपछि तपाईँले मेरो च्यानल थ्रु तपाईँ जान सक्नुहुन्छ नि त, मेरो भिडियो थ्रु मेरो च्यानलमा जान सक्नुहुन्छ नि त, रिडाइरेक्ट हुन सक्छ नि त, गाह्रो छैन। But you know you get the point. So नयाँ नयाँ भिडियोहरू हाल्दै गर्छु, हेर्दै जानु, राम्रो राम्रो कन्टेन्टहरू हाल्छु, so that you will not get bored, you will get the very high quality content comparatively अरू च्यानलभन्दा। I will try my best to make up. I'm not trying to compare with anyone. I'm just trying to compare with myself, my past myself. किन भन्दाखेरि जब प्रेजेन्ट टाइमिङमा मलाई ऊ लाग्छ नि, म पास्टभन्दा कतिको बेटर भएछु, म हिजोभन्दा कतिको बेटर भएछु नि, त्यो इभ्यालुएट गर्छु कि म। I evaluate that thing, I evaluate those things, not others. मलाई कसरी भन्छ, मैले आफूलाई आफूलाई बेटर बनाउनुपर्छ, इम्प्रुभ गर्नुपर्छ। That is my goal, that is my passion, that is my, भनौँ न मेरो लक्ष्य नै त्यही हो। So yeah, hope you guys get the point. So त्यही हो, मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सो यो भिडियोमा यति नै। So I'll see in the next video.